7 दिनसम्म नि लाग्यो अरे, पछि बिस्तारै 3 दिनमा आएर कन्टिन्युज हुँदै आएछ।
है ल, हामी अहिले बाह्रबिसीको बजारको त्यो मेलाको तयारी के कसो भइरहेछ हेर्न जाँदैछौँ। यो बाटो आयो यसरी हाम्रो भुम्रे हुँदै, वालिङको भुम्रे हुँदै तल्लो बाटो है। यो बाटो एकदम पुरानो बाटो हो के साथीहरू, यो हाम्रो पैदल हिँड्ने बाटो थियो नि, हाइवे नहुँदै यही बाटो हो के। ल अब यसरी तल्लो बाटो म देखाउँदै जान्छु, सर हामी जाऊँ। ल यहाँ आज योगा टी सर्ट पनि लगाइयो आज तिलुले। तिलु टी सर्ट ल्याइदियो, धन्यवाद कमल भाइ।
Thank you. ल धन्यवाद।
ल जाऊँ अब, चलो भाइ। यो बाटोमा अहिले बजेट परेछ है, पुरा चाहिँ नि ग्राभेल बाटो पक्की के के गर्ने यो गर्दै हुनुहुन्छ। जमानामा पैदल हिँडेको बाटो 53-54 सालमा हामी पनि वालिङको मोडबाट चाहिँ नि ठ्याक्क 50 मिनटमा त्यहीँले घर गइन्थ्यो हिँड्दै। ए अहिले बाटो विस्तार भइरहेछ यहाँ। ठिक छ, ढिलै भए पनि यो बाटोले चाहिँ नि न्याय पाएको छ। ए पुरानो ऐतिहासिक पिपलको रुख चौतारी, ऐतिहासिक एकदम। ल मकै खन्ने माचो छ। छेउछेउमा वाल उठाएर दामी बनाएको त। पारी देखिएछ नि उहाँ, पारी देखिएको पर्वत रोड। ल यसले ढिलै भए पनि न्याय पाएछ है बाटोले।
हजुर, यहाँनिर अलिक साँघुरो थियो,
फराकिलो भयो नि होइन, वाल उठाएर अब यो बाटो दामी सर्र हुन्छ, मजा आउँछ त्यसपछि यो बाटो हिँड्न।
8 मिटरको यता 9 मिटर।
खेतबारीहरू, आहा है क्या नजारा छ यार होइन। के छ तिलु, ठिक छ के अरे?
ठिक छ अङ्कल? हजुर।
चलो भाइ। रमाइलो छ के गाउँ। गौतम बस्ती आयो। हजुर नमस्कार, नमस्कार, सबै ठिकै हुनुहुन्छ के अरे? ल हाम्रो गौतम बस्ती है यो, गौतम निवासहरू, हाम्रो दाजुभाइहरू त्यहाँ श्राद्ध चलिरहेछ।
बाह्रबिसी भएको टोल। बाह्रबिसी भएको।
यो बाटो हिँडेर सर भिडियो गराउने साह्रै रहर थियो क्या। ल आयो पाठेखोला आयो है, माथि स्कुल छ। ए पाठेखोला स्कुल, यहाँबाट फुत्त निस्किए चाहिँ नि हाइवेमा पुगिन्छ। अब हामी मन्दिरतिर लाग्यो, मन्दिर रोड।
त्यो हाम्रो पाठकजीको घर, कमल पाठक। मन्दिरमै जान्छ बाइक। ल यो पारी देखिएछ नि, यो के भन्छ, यो बाह्रबिसी बजार त्यसलाई भन्छ, बाह्रबिसीको फाँट होइन।
हजुर
यो शिव पार्वती मन्दिर भट्टेचौर।
भट्टेचौर।
पहिला यहाँ ढुङ्गा लाग्थ्यो, पुल लाउँदा फड्के यसरी बुढाहरूले प्रयोग गर्थे भनेर टाक्क दिनु पऱ्यो कि मिलाएर।
के भन्ने अरे,
पहिलाका पुर्खाहरूले यहाँ डुङ्गा लाएर वारिपारि चलाउँथे।
डुङ्गा चलाउँथे है।
अनि अहिले चाहिँ आधुनिक पुलहरू छ तलतिर, अहिले फड्की पनि छ यहाँ।
ल अब हामी आधी तरेर अलि छिटो ठाउँ रमाइलो छ क्या यार। पहिला यहाँ डुङ्गा लाग्थ्यो नि होइन है,
त्यो माथि हो त्यो,
डुङ्गा नि माथि होइन,
त्यही हो त्यहाँ रहेको वारिपारि
अहिले सबै आधी सुकेको हो कि के हो यार, आधी सानो भयो नि।
ढुङ्गाहरू के ढुङ्गा गिटी निकाल्ने नि त
ढुङ्गा गिटी निकाल्दै गएपछि रस हरायो।
रस सबै।
यो चाहिँ नि सानो सानो पुल बनाएर ठिक भयो यार होइन।
सातो नयाँ तल पुग्नु पर्छ नि त झल्ने पुलमा।
हो उता झलुङ्गे पुल पनि छ, झलुङ्गे पुलबाट आउन मिल्यो।
फड्को सिस्टम
ल जस अर्जुन भाइहरू धेरै सहयोगी गरे छन् यार, धेरै मेहनत गरे छन् यार होइन। ल यसरी आइयो है, अब पुल तरियो।
हावाले
बडा मजा आउँछ
अहिले त्यहाँ त पुरै ढुङ्गा
तनाव बाउ लाउने ठाउँ हो कि यो त। आनन्द।
खुट्टा खुट्टाहरू पानीमा।
शीतल भयो यार अहिले त यार।
अब किल्लीको योगा त्यसमा
आहा, जमानामा के थियो भने मैले बुझेअनुसार है, यो बाटोघाटो थिएन नि त, गाडीहरू चल्थेन, बजार त्यति पनि थिएन है।
हजुर
त्यसपछि के भन्थ्यो मान्छेहरूलाई चाहिँ किनमेल गर्नलाई केही उ त चाहियो नि त बजार भनेर चाहिँ यहाँ बजार स्थापना गरेको रहेछ क्या।
बजार चाहियो।
पुर्खौली बुढाहरूले
हाट बजार जस्तै के, वर्ष एकचोटि भए पनि। फागुन
पहिला त धेरै धेरै लाग्थ्यो भन्थ्यो त।
5 दिन 7 दिन लाउँथ्यो नि त पहिला यो त।
कति दिन लाग्थ्यो?
5 दिन 7 दिन 7 दिन 5 दिन 3 दिन हुँदै
पहिला उहाँ माथिपट्टि बारीमा खेतमा लाग्थ्यो, त्यसपछि
5-6 दिन लाग्थ्यो है पहिला।
आऊ मजाले आऊ। अहिले त जानिएन त।
ए
तर खेतमा लाउँदा चाहिँ जाने माथिपट्टि
अब बिस्तारै बिस्तारै बजार ठाउँ ठाउँमा बन्दै गएपछि यो लोप हुँदै गयो यार।
यो लोप हुन लाग्यो।
धन्न अहिले एक दिन भए नि यसो मेहनत गरेर भइरहेछ। तर यो टेन्टहरू टाँगेको यो छ नि, स्टलहरू बनाएको, यो पहिलोचोटि होला यार।
पहिला पनि त ऊ के
यसरी बनाएर कटेरा बनाउने बेच्ने चलन हुन्थ्यो पहिला, व्यक्तिले बनाएर बेच्थ्यो कि
ल आइयो है, फिल्डमा आइयो, बाह्रबिसे फिल्ड।
तर यो तिरपाललाई चाहिँ अलिकति तल
तिमीलाई थाहा छ 2042 सालमा हाम्रो हजुरबाले चाहिँ यहाँ धन्य पर्वत गरेको
मिलाउँछ नि त, मिलाउँछ।
यहाँ माथि
7 दिने कार्यक्रम यही फाँटमा। आहा, चारैतिर भ्यू देखिएछ। ल कटेराहरू को को छन् समितिमा?
खै ठिक छ।
अर्जुन गैरे भाइ लगायतका टिमले सबैको सहयोगले यति भएको छ है।
म त हिजो आएको, अब
एउटा दुईटा तिनवटा चार पाँच छ
30वटा भन्थ्यो है।
30वटा। ल यही यो बाह्रबिसे बजार लाग्दैछ यहाँ
त्यसो त यो चाहिँ हेल्प डेस्कलाई स्वास्थ्य स्वयंसेविका
स्वयंसेविका।
यता ऊ बन्छ, स्टेज यता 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 हुन्छ
के भन्छ, स्टेज कता हुन्छ? ओहो के अरे राष्ट्रिय कलाकारहरू पनि आउँदै हुनुहुन्छ, श्याम राणा।
एकदम श्याम राणा सहित।
सबैले चाहिँ आइदिनु भयो हलुङ गरी के होइन, भव्य रमाइलो हुन्छ अहिले। भाइहरू के बनाउँदैछौ?
भाइहरूले उहाँले के बेच्ने हुन् फेरि
के
ए त्यो गिलास फुटाल्ने हो क्या, गिलास अड्या
स्टल बनाउँदैछौ? के राख्छौ? खत्राङ खुत्रुङ
कि खेल्ने ठाउँ बनाउन, यस्तो गिलास अड्याएर यस्तो हेर्ने ठाउँ क्या।
खेल्ने ठाउँ हो यो, यसरी फाल्ने।
त्यही बनाउने
कहाँ हो बाबुहरूको घर?
आम्बारी।
अम्बारी। मेहनती छ भैया। यो बायाँखोलो है, देखिएको बायाँखोलो आयो।
यताबाट आँधी खोला आयो, माथिबाट पाठेखोला आयो, त्रिवेणी संगम स्थल हो यो।
त्यहाँबाट पाठे त्रिवेणी धाम
ल बाह्रबिसीको बजारमा सबैजनालाई आउनु होला, स्वागत छ। यहाँ भव्यका साथ रमाइलो हुने कार्यक्रम छ अहिले, भोलि 24 गते है। ल यति भन्दै अहिले दुई शब्द यहीँ टुङ्ग्याएँ। के अरे कमल भाइ, म 2053 सालमा पहिलोचोटि यहाँ आएको, 53 हो कि 52 सालमा हाम्रो दाइको छोरो के दिपेश टुकुन टुकुन हिँड्थ्यो कि 3-4 वर्षको थियो।
हजुर दाजु, हजुर।
अनि अच्युत दाइ म भएर आइयो यहाँ, त्यहाँबाट यहाँ गुड खाने है, उखु खाने सम्झना छ क्या।
उखु हाम्रै बुवाहरूले बेच्नुहुन्थ्यो कि सबै उखु यहाँ।
म त्यस्तै 8-9 कक्षा पढ्थेँ कि, त्यसपछि चाहिँ नि गुड खाँदा खाँदा तितो हुन्थ्यो कि धेरै खाएर, त्यो चाहिँ सम्झना छ कि। अनि कमल भाइ, तपाईँले के गरिदिनु भने आफ्नो अनुभव, छोटो मिठो जानकारी यो बाह्रबिसीको इतिहासको बारेमा केही नलेज छ भने यसो बताइदिनुहोस्
अब यस्तो छ, यो मैले जान्दादेखिबाट चल्दै आएको परम्परा हो। पहिला पहिला अब बुवाहरूले भनेको 7 दिनसम्म नि लाग्यो अरे, पछि बिस्तारै 3 दिनमा आएर कन्टिन्युज हुँदै आएछ।
है।
गत वर्ष यहीँका भाइहरूले चाहिँ कोभिडमा अलिकति समस्या भएको थियो, त्यहाँबाट यहीँका क्लबका भाइहरू हाम्रो ज्ञानु भाइको अध्यक्षतामा उहाँहरूले खटिएर गरेका हुन्। अहिले चाहिँ अर्जुनको नेतृत्वमा जे सबैलाई समेट्ने गरी गरे आएको कार्यक्रम भव्य हुन्छ। पोहोर परार चाहिँ हाम्रो कस्तो थियो भने जे छ यहीँको स्थानीय हुन्थ्यो, त्यस्तो कलाकारहरू बोलाउनु चलन थिएन।
ए
अहिले चाहिँ एउटा नयाँपन चाहिँ राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू बोलाएर अनि यहाँका स्थानीय डान्सरहरू अनि गायक गायिकाहरू लगायतलाई समेटेर एउटा चाहिँ एक दिनको भए पनि जो रमाइलो कार्यक्रम चाहिँ ल्याउनु भएको उहाँहरूले, त्यो चाहिँ एकदम इतिहासकै यो नयाँ रेकर्ड हो कि।
धेरै राम्रो। ओ
परापूर्वकालदेखि यस्तो चाहिँ थिएन कि, नेचुरल्ली चल्थ्यो।
ओ अँ
पहिला जस्ता हाट बजारहरू हुन्थेन, किनमेलहरू यहीँ हुन्थ्यो।
लोक
अहिले त जहाँ पनि बजार छ, अब वालिङमा त्यत्रो महोत्सव भयो।
अँ
त्योभन्दा नि त्यसको र यसको पहिचानमा धेरै फरक छ। यो पुर्खौली मेला हो, यो अहिलेका महोत्सव भनेका छुट्टै पाराका हुन्, यसको चाहिँ पहिचानै फरक छ क्या दाजु।
अँ हो आधुनिक भयो। अँ
त्यही भएर यसलाई चाहिँ निरन्तर लानुपर्छ दीर्घकालीनसम्म। आज यो वर्ष मात्रै गर्ने, र अर्को वर्ष नै फेरि यस्तै नयाँ समिति बनेर अथवा यही समितिले कन्टिन्युज गरेर कसरी हुन्छ, यसलाई हाम्रो सन्ततिदेखि हाम्रो पुस्तामा हस्तान्तरण गर्दै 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 जानुपर्छ।
हुन्छ भाइ, Thank you, धन्यवाद।
पुर्खाहरूले हामीलाई गरेर चाहिँ। ल भाइ, हस् त।
वाटरप्रुफ भन्थ्यो क्यामेरा होइन, 10 मिटरसम्म के, 10 मिटरसम्म चाहिँ नि पानीमा डुब्यो पानी पस्दैन भन्थ्यो कि। आज विचारै गर्नु मन लाग्यो आँधी खोलामा।
हुन्छ नि त।